ओखलढुंगाको चिसंखुगढी गाउँपालिका 6 भदौरेको माथिल्लो भेग विभिन्न कृषि उपज उत्पादनका लागि प्रशस्त सम्भावना भएको क्षेत्र हो। तर यो क्षेत्र निकै सुक्खाग्रस्त भएकाले भने जस्तो उत्पादन भने हुन सकिरहेको छैन। सुक्खायाममा खानेपानी र सिंचाईको लागि निकै कष्ट भोग्दै आएका यहाँका किसानहरूले यस पटक भने हिउँदयाममा सिंचाई अभाव हुन नदिन प्लास्टिक पोखरी बनाएर आकाशे पानी संकलन गर्न थालेका छन्। एक रिपोर्ट।
उहाँ हुनुहुन्छ ओखलढुंगाको चिसंखुगढी गाउँपालिका 6 भदौरे राणा टोलका बिहुरमान आले। उहाँले केही महिना अघि घर नजिकै झण्डै 70,000 लिटर क्षमताको प्लास्टिक पोखरी निर्माण गर्नुभयो। अहिले पानी परेको समयमा उहाँको घरको छानाबाट झर्ने पानी पाइपबाट सिधै पोखरीमा संकलन हुन्छ। हिउँदमा प्लास्टिकको पोखरीबाट सहजै सिंचाई सुविधा हुने भएकाले उहाँले आकाशे पानीको जोहो गर्न यो प्रविधि अपनाउनु भएको हो। लामो समयदेखि सिंचाईको समस्या झेल्दै आउनुभएका आले अब आउने सुक्खा समयमा भने तरकारी बालीको सिंचाईका लागि विगतको जस्तो समस्या नहुनेमा ढुक्क देखिनुहुन्छ।
पानी नभएको बेलामा यो पानीले हाम्रो लागि सबै साग सब्जीलाई र कुनै तुलफुल बोट बिरुवालाई र यो पशु प्राणीलाई सायद यो पानीले थुप्रो सहयोग गरेको हुन्छ र यो हाम्रो लागि चाहिँ यो बहुतै आवश्यकताको कुराहरूलाई यसले चाहिँ पुरा गर्न सकिन्छ सर।
राणा टोलका अर्का कृषक देवबहादुर आले मगरले पनि प्लास्टिक पोखरी बनाएर आकाशे पानी जम्मा गर्नु भएको छ। विभिन्न किसिमका तरकारी र फलफूलको समेत खेती गर्दै आउनुभएका उहाँको पोखरीमा अहिले आकाशे पानी टम्म भरिएको छ। पोखरीमा जम्मा भएको पानीले सिंचाईमा मद्दत पुग्ने र उत्पादनमा समेत वृद्धि हुने कुरामा उहाँ आशावादी देखिनुभयो।
अहिले चाहिँ अब स्टक मात्रै भनौँ, अहिले बर्खामा हामी नजिकै आफूलाई पानी छँदैछ, यो चाहिँ पछिको लागि जम्मा गरेको भनौँ। आलु सब्जी यो बिरुवाहरू सुन्तलाहरू लगाएको छ, यो आँपहरू लिचीहरू छ, त्यसको लागि पानी लगाउन पनि सजिलो हुने भयो।
उहाँहरू जस्तै साबिक भदौरे गाविस 4का झण्डै 55 घरधुरीले आफ्नो घर नजिकै प्लास्टिक पोखरी निर्माण गरेर आकाशे पानी संकलन गरेका छन्। यो क्षेत्र अति सुक्खाग्रस्त क्षेत्र भएकाले हिउँदको याममा खानेपानी र सिंचाईका लागि यहाँका स्थानीयले निकै कष्ट भोग्नु परेको छ। तर यस वर्ष भने स्थानीय सरकारले दात्री निकायको सहयोगमा रेन वाटर हार्भेस्टिङ कार्यक्रम ल्याएपछि अनुदानमा जस्ताको छाना भएका स्थानीयले प्लास्टिक पोखरी बनाएर पानी संकलन गर्न थालेका हुन्। खरको छानो भएका अन्य स्थानीयलाई भने प्लास्टिकको ट्याङ्की उपलब्ध गराएर आकाशे पानी संकलनमा जोड दिएको चिसंखुगढी गाउँपालिका 6 का वडा अध्यक्ष बलराम कटवालले बताउनुभयो।
त्यो खानेपानीको रूपमा चाहिँ त्यसलाई प्रयोगमा ल्याउन सकिन्न, तर गाईबस्तुलाई प्रयोगमा ल्याउने सन्दर्भमा चाहिँ आवश्यकता अनुसारले गाईबस्तुलाई पनि दिन सकिन्छ। तर त्यसको मूल उद्देश्य भनेको चाहिँ त्यो पोखरी बनाउँदै गर्दाखेरि त्यहाँको नागरिकको जीविकोपार्जनमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने मेन अभिप्राय भएको कारणले गर्दाखेरि चाहिँ हामी विशेष गरिकन उहाँहरूको किचन गार्डनिङ वा करेसाबारी खेतीलाई लिएर चाहिँ अलिक बढी हामी चाहिँ प्रोत्साहन गर्ने कोसिस गर्छौँ।
विशेष गरी यो क्षेत्र कालो मास, सेतो मास, बोडी, भटमास लगायतका दलहन बाली खेतीका लागि उपयुक्त मानिन्छ। त्यस्तै अदुवा, बेसार, गोलभेडा, काउली, आलु लगायतका कृषि उपज पनि यहाँ प्रशस्त मात्रामा उत्पादनको सम्भावना रहेको छ। तर सिंचाई अभावकै कारण राम्रो उत्पादन गर्न नसकिरहेका यहाँका किसानलाई प्लास्टिक पोखरीले भने राहत मिल्ने देखिएको छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।